मन्त्री सुदन गुरुङको जोक पनि कस्तो नबुझ्ने जनता, जाब भोट फिर्ता लैजाऊ भन्दा यस्तो ठुलो रोइलो।
भोट फिर्ता कसरी लिन मिल्ने रहेछ?
जोक गरेको कुरालाई त्यत्रो ठुलो बनाएर काण्ड बनाउने हो? हामी त्यहाँ भित्रभित्र गएर सल्लाह गरेको कुरा जोक होइन त?
अब यहाँ तपाईँ जनताले कि त जेनजीको नाममा बनेको यो सरकारको जोक बुझ्नुहोस् कि त अब यो व्यवस्था र सरकारबाट धेरै आश चाहिँ गर्न छोडिदिनुहोस्। बालन सरकारका सबैभन्दा सक्रिय र चर्चामा रहिरहने गृहमन्त्री सुदन गुरुङ जनताको माझ निरन्तर पुगिरहने र आफ्ना भावनाहरूलाई र रूपमै प्रस्तुत गरिहाल्ने नेतामा पर्छन्। सुदन गुरुङको राजनीतिक करियरलाई फर्केर हेर्ने हो भने जेनजी आन्दोलनका बेला उनी जति काँचो थिए, अहिले आउँदासम्म उनमा धेरै नै परिपक्वता आइसकेको देख्न सकिन्छ। फेरि यति हो कि हामी नेपाली जनता हरेक सानातिना कुरामा तुरुन्तै गम्भीर भइहाल्छ फेरि। तर देशको गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेका व्यक्तिले पनि कुन कुरा ठट्टा गरे हो, कुन गम्भीर काम हो, त्यो जनताले सजिलै छुट्याउन सक्ने गरी बताइदिनु पर्ने होइन त? नत्र त फेरि पनि भोलि केपी ओलीलाई पक्रँदै जोक गरेको वा प्रचण्डलाई शेरबहादुरलाई पक्रँदै जोक गरेको भन्दै पन्छिँदै गर्न थाले भने त सयौं युवाको बलिदानबाट उठेको यो जेनजी आन्दोलनको वास्तविक मर्म नै एउटा ठुलो जोक बन्न पुग्न सक्ला नि त। नेपालको एन्टरटेनमेन्ट होस् वा राजनीतिक क्षेत्र, कमेडी र व्यङ्ग्यको ट्रेन्ड जताततै हाबी छ। हुन त फेरि अघिल्ला र पुराना पुस्ताका नेताहरूले पनि यो देशलाई सर्कस नै बनाएको हुन् है फेरि। तर मन्त्री गुरुङले स्पष्टीकरण दिए झैँ त्यो अभिव्यक्ति आफ्नै कार्यकर्ताहरूसँग गरिएको एउटा सामान्य जोक मात्रै साबित होस्, नत्र सर्वसाधारण जनतासँग यसरी जोक गर्न थालियो भने तिनै जनताले कसरी 2 दिनमै शक्तिशाली केपी ओली र काङ्ग्रेस टोलीको बलियो गठबन्धनलाई रसातलमा पुर्याइदिएका थिए नि, त्यो बिर्सन मिल्दैन। अहिलेको सरकारको कार्यशैली र पारा पनि खासै गतिलो चाहिँ देखिँदैन फेरि पछिल्लो दिनहरूमा। फेरि पनि भदौ 23 आउँदैछ, सरकारलाई यो रिमाइन्डर रहोस्, सत्ताको मातमा सरकार कुनै पनि हालतमा उन्मत्त हुनु भएन।